मैले देख्थेँ केटा मान्छेहरूले मात्र क्यामेरा चलाएको, यस्तो टेक्निकल कुरा चाहिँ केटा मान्छेहरूले मात्र किन गर्छ भन्ने चाहिँ मेरो मनमा एकदम जिज्ञासा लाग्थ्यो। अनि मलाई लाग्थ्यो कि कतै म पनि गर्न सक्छु कि भन्ने मेरो त्यो दिमागमा खेलिरहन्थ्यो। तर मैले अपर्च्युनिटी पाएको थिएन। त्यसको लागि मैले अपर्च्युनिटीहरू खोजिरहेको थिएँ। मैले कति ठाउँमा बुझेँ पनि, तर मैले त्यहाँ बुझ्दा चाहिँ मैले कति धेरै पैसा पे गर्नुपर्ने, तर यहाँनिर पे पनि गर्नु नपर्ने, अनि फेरि ठ्याक्क लाएर आफूलाई भनेको जस्तै सबैजना वुमेनहरूको लागि मात्रै रहेछ। त्यो भएको कारणले म एकदम मोटिभेट भएर चाहिँ यसको लागि एप्लाई गरेँ अनि सेलेक्ट पनि भएँ।
मेरो साथीको
स्ट्रगललाई एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म लानलाई के हुन्छ त्यस्तो कन्फ्लिक्ट हुन्छ?
बेटर स्टोरी चाहिँ प्रेजेन्ट गर्न।
त्यो घट्ने घटना छ नि त्यो क्यारेक्टरलाई, त्यो पनि एक वर्षको यस्तो गर्नु भएन नि।
छोरी चाहिँ घर गयो भने भेट्न आउँदैन।
उसले हस्बेन्ड बचाएको भए त्यहीँ फिल्म सकिन्थ्यो होला।
When you are going to make a film, won't you be thinking about that person, that audience?
Play तयार भइसकेपछि हामीले डायलगमा काम गर्छौँ।
हामी क्वेसन गर्छौँ नि त, अरूलाई क्वेसन गरिरहेको छौँ, सरकारले यसो किन गर्यो होइन, बाटोमा किन हुने होइन,
स्क्रिनमा कसरी देखाउने भन्ने अडियन्सले त स्क्रिनमा मात्रै हेर्छ नि त।
डकुमेन्ट्री फिल्म बनाउँदाखेरि हामीले स्टेप्सहरू के के छ?
एक्सपोजर भनेको एमाउन्ट अफ लाइट। यति यति कम्पोजिसन राख्थ्यो भने के होला? अब यही रेड लाइट दियो भने के भयो? मुड डिफ्रेन्ट भयो।
महिलाहरूको पर्सपेक्टिभबाट सिनेमा नेपालमा बनाएको छैन, धेरै बनेकै छैन, यता कता होला। त्यसकारण यो सिनेमा मेकिङमा जब फिमेलहरू आउनुभएको छ, यो चिजले चाहिँ त्यो चिजलाई पनि पूर्ति गर्दै जान्छ बिस्तारै, किनभने महिला ओरिएन्टेड स्टोरीहरूमा बढी चाहिँ महिलाहरू इन्भल्भ हुनुभयो भने त्यसले अझ बढी न्याय पाउँछ भन्ने लाग्छ। र त्यो कामको लागि चाहिँ यो जुन प्लेटफर्म भइरहेछ यसले चाहिँ पछि गएर त्यो मेकरहरू बढ्दै जानुहुन्छ।
इमिडिएट आफ्टर the earthquake वुमनहरूको experience, मेन्सुरेसनसँगको experience and natural disaster
के मेटाफोर राख्ने त्यस्तो भइरहेको थियो होइन।
हामीले टेक्निकल टर्म्सहरूलाई जसरी सिकेको छ त्यसलाई कम्पाइल गरेर चाहिँ कसरी स्टोरी बनाउने हो त्यो मात्रै गर्न खोजेको।
मेरो सेसन चाहिँ टिम बिल्डिङ एन्ड लिडरसिप छ होइन। टिमको एक एकजनाले गर्नु पऱ्यो नि त, एउटा एउटा बल छ, तपाईँको टार्गेट चाहिँ एउटा बल उता पुऱ्याउने हुन्छ।
एकछिन, एकछिन, ठिक छ, ठिक छ, ठिक छ।
Fire in the jungle.
Run, run, run.
मेरो आफ्नो कथा छ, तपाईँको आफ्नो कथा होला र हाम्रो वरिपरि यस्ता विभिन्न कथाहरू छन्। कुनै समयमा यिनीहरू देखिन्छन् भने धेरै जस्तो समयमा यी कथाहरू निकै नै दबिएर बसेका छन्। हर स्टोरीको प्लेटफर्मबाट हाम्रो एउटा प्रयास छ कि हामी यस्ता दबिएका कथाहरू देखाउँछौँ।
The sessions so far, the script writing, the cinematography, the direction classes, they've all been good. And each guest speaker who have come here have taught me new insights.
I had learned a lot from here. जस्तै धेरै कुरा like technically, like visionary.
So तपाईँहरूले आइडिया सोच्नु पर्यो, त्यो आइडिया चाहिँ तपाईँले यहाँ पिच गर्नुहुन्छ एक मिनटभित्रमा।
जुन चिज चाहिँ हाम्रो रियालिटीमा क्या हुँदाखेरि ओ त्यो त हुनसक्छ भन्ने टाइपको क्या, रियल लागोस् क्या एकदम।
कन्सेप्ट एकदमै राम्रो छ कि, एकदमै राम्रो छ, कसैले नसोचेको कन्सेप्ट।
क्लाइमेक्समा जम्प हान्छ नि, आधीसम्म मात्रै जम्प हान्छ नि,
त्यो लास्टको त that exactly miss here.
चाहिँ अब यो डकुमेन्ट्रीमा हामीले के सोध्छौँ भने दिदी इन्डिया के कारणले जानुभयो, नेपालमा HIV कसरी लाग्यो र नेपालमा रहँदा कसरी स्ट्रगल गर्नुभयो।
एउटा हस्बेन्डको सपोर्टले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा कति माथिसम्म वुमेन जान सक्छन् भन्ने कुरा चाहिँ म त्यो कन्भे गर्न।
केटाहरूको ग्रुप छ अनि त्यो ग्रुपमा चाहिँ मेरो मेन क्यारेक्टर पनि छ।
अनि त्यो वक गर्दा गर्दै यतापट्टि दुईवटा जब एप्लिकेन्ट्सको कुरा डायलग सुरु हुन्छ।
Because this is like documentary नि त, अनि उसको त्यो पास्ट एक्सपिरियन्सलाई त उसले आफै नारेट गर्दा त त्यो झन् पावरफुल हुन जान्छ नि त। अहिले मैले नारेट गरेँ।
I didn't have that त्यो के सिनारियो कन्टेक्स्ट चाहिँ जुन चाहिँ उसले एडअप गर्यो।
प्रेग्नेन्ट भएको कुरा चाहिँ उसको पतिले चाहिँ श्रीमानले चाहिँ स्वीकार नगरेको।
दृश्यमा पाइलासँगै एउटा बच्ची दाउरा लिएर भित्र जाँदै गरेको हुन्छ र भित्र जाँदाखेरि दैलोमा चाहिँ यसो धर्सा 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 कोरिएको हुन्छ।
कहिलेसम्म चाहिँ LGBTI कम्युनिटीको मान्छेहरू चाहिँ आफ्नो राइट्स, इक्वल राइट्सको लागि अझै फाइट गर्नुपर्छ कि।
यसमा चाहिँ हामी टिम लिडरलाई टाइम दिन्छ। अबको 12 मिनटमा तपाईँहरूले हामीलाई नाम दिनु।
म चाहिँ एडिटिङ पार्ट।
सिनेमाटोग्राफर।
We can work on पाँचजना एउटा ग्रुपमा हुनुपर्ने हो नि त।
स्क्रिप्ट राइटर लगिसक्यो।
ग्रुपमा
तपाईँलाई प्रोडक्सन म्यानेजर दिन्छु ल।
एकजना क्यारेक्टर भन्दा नि हुन्छ। उसको स्टोरीलाई जोड्दाखेरि जस्तै हामी
त्यो पनि भन्नु लास्टमा। हामी एकदम सुपर फास्ट टिम हो। ल ल ल,
रोलिङ, एक्सन।
तिमी खालि यस्तो
आउँछ, यस्तो गर्ने।
यति आउँछ होइन कि धरेर डेमो गरे हुन्छ।
किनकि मान्छे यताबाट हिँड्ने हो नि त।
केही हुँदैन उनीहरूको आइडिया।
84 ड्रिम्स कसरी पुर्याउने हो है हामीले?
ठिकै छ त। This is good. खिच्यौँ,
यो लिन मिल्छ? म यतापट्टि।
मेरो चाहिँ यो फिल्म मेकिङसँग एकदम स्याटर छरेर रहेको आइडियाजहरू थियो। सो हर स्टोरीमा आइसकेपछि चाहिँ I got that medium. मैले यस्तो राम्रो कुराहरू सिकेँ कि अब मैले मेरो स्टोरी एउटा पर्फेक्ट अडियो भिजुअल मिडियममा पनि कसरी अरूहरूलाई एक्सप्रेस गर्न सक्छु, त्यो मैले यो वर्कसपबाट सिकेँ।
My major takeaway from the 6-day residential workshop of Her Story is that from a person who used to get inspired from hearing the real stories of women, I've turned into a filmmaker who is now confident enough to document those stories and convey the message to larger public through visual storytelling.
हाम्रो समाजमा भइरहेका कतिपय घटनाहरू फिल्महरूमा आइरहेको थिएन, मैले हेर्न खोजेका कुराहरू पनि आइरहेको थिएन जस्तो लाग्थ्यो भने यो वर्कसप सकेपछि चाहिँ अब ती कुराहरूलाई मैले आफै पनि ल्याउन सक्छु भन्ने विश्वास आएको छ।
यो वर्कसपमा आइसकेपछि चाहिँ मैले देखेको कुरा चाहिँ मेरो एक्सपेक्टेसन भन्दाखेरि रियालिटी एकदमै बढी पाएँ, धेरै नै सिक्ने मौका पायो।
At the end of this workshop अहिलेको यो स्टेजमा हामीले अहिले नै हामी फिल्म मेकिङ गर्न थालिसकेका छौँ क्या। यो वर्कसपले गर्दा हराएको कथाहरू हाम्रो सम्पर्कमा भए जति, हामीले हाम्रो कन्ट्याक्टमा भए जति, हामीले महसुस गरेका ती कथाहरू अब आउँछन् बाहिर।
स्टोरीहरू कसरी सेलेक्ट गर्ने अनि सानो सानो कुराहरूलाई पनि कसरी राम्रोसँग प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यो वर्कसपमा आएर सिकेँ।
जुन चाहिँ यहाँबाट मैले जुन सिप सिकेर जान्छु त्यो चाहिँ मैले भोलि मेरो वर्क प्लेसमा अथवा मेरो पर्सनल लाइफमा पनि इन्क्लुड गर्न सकौँ।
हर स्टोरीमा अप्लाई गर्दा चाहिँ मेरो एक्सपेक्टेसन भनेको मैले चाहिँ सर्फेसियल नलेज र फिल्म मेकिङ कसरी हुन्छ मात्रै सिक्न पाइन्छ भनेर सोचेर आएको थिएँ, तर यहाँ आउँदा चाहिँ मैले डिपली फिल्म मेकिङ प्रोसेसमा एक एकजनाको रोल्स के के हुन्छ भनेर मैले बुझ्न पाएँ। पहिला यो फोटोग्राफी, स्क्रिप्ट राइटिङहरू त मेरो एकदम इन्ट्रेस्टको कुरा थियो, तर अहिले चाहिँ म भन्न सक्छु they are not only my interest, now it has become my skills.
It's very sad कि मुभी इन्डस्ट्रीमा चाहिँ वुमेनको पार्टिसिपेसन र रिप्रेजेन्टेसन चाहिँ एकदमै कम छ। यो वर्कसपले गर्दाखेरि चाहिँ there are at least 25 stories now that's representing women in ourselves and that's coming up.
यहाँभन्दा आउनुभन्दा अगाडि मैले सोचे पनि थिएन कि मबाट फिल्म एउटा बन्छ होला भनेर, तर अहिले अलरेडी फिल्म बनाइसकेर सानसानो यहाँबाट असाइनमेन्ट भएको कुराहरू सबै एक्सपिरियन्स गर्दाखेरि हो यो पनि पोसिबल छ भनेर मलाई फिल भएको छ।
स्मल स्मल डिटेल्सहरू चाहिँ सिकेँ कि मैले यहाँ आएर, अनि that is so like good, एकदम ठुलो चिज अचिभ भयो कि मलाई यहाँ आएर।
लगभग नेपालको सबैतिरबाट आउनुभएको साथीहरूसँग भेट्न पाएँ, उहाँहरूसँग आफ्नो कुराहरू सेयर गर्न पाएँ, उहाँहरूको कुराहरू लिन पाएँ।
यो वर्कसपलाई युटिलाइज गरेर मैले भिजुअल स्टोरी टेलर भएर चाहिँ मैले सोसाइटीलाई वान्स एगेन युनाइट गर्न सक्छु जस्तो लाग्छ।
अलिकति हुन्छ नि यो मुभी मेकिङ भन्ने कुरा चाहिँ त्यस्तो भयङ्कर कुरा होइन रहेछ। Something that we can do, something that is within our reach हुन्छ नि, हामीले नै गर्नु सक्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर बुझेँ।
डिरेक्सनमा चाहिँ एकदम धेरै ठुलो इच्छा थियो, कस्तो राम्रोसँग डिरेक्सन गर्न सक्छु होला भन्ने चाहिँ मलाई लागेको छ।
यो वर्कसपको अन्तिममा चाहिँ उहाँहरूलाई चाहिँ सबैले चाहिँ ल्याउनु भएको कथामा चाहिँ 6वटा कथा छानेको छौँ र आज त्यही 6वटा कथा चाहिँ आज चलचित्र बनाएर तपाईँहरू सामु प्रस्तुत गरेका छौँ।
जित त जितिसक्यो, 522 भोट से जितिसक्यो, काम गर्न पाइएन।
चाहिँ भएको दिदीबहिनीहरूको लागि काम गर्दै जाँदा र उहाँहरूलाई हौसला दिन पाउँदाखेरि चाहिँ मैले एउटा बोनस जिन्दगी जिएको जस्तो लाग्छ।
छिट्टै आउँछ रे तेरी आमा।
खासमा तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
So if this is the first case, then I want to be the last case of this struggle.
Thank you very much for giving us opportunity. I think यो हामी चारैजनाको फर्स्ट डकुमेन्ट्री हो।
We can bring those stories from the edges to hold people with power accountable.
Young women film मेकर्सहरूलाई यो ठाउँ नै प्रोभाइड गर्नु, यो प्लेटफर्म नै प्रोभाइड गर्नु, यो रिसोर्सेस नै प्रोभाइड गर्नु भनेको एकदमै ठुलो कुरा हो अनि यो जरुरी पनि छ।
र यो सोसाइटीमा इस्युहरूलाई च्याम्पियन गर्ने यत्रो हुनुहुँदो रहेछ भनेर चाहिँ म रियली एकदमै एन्करेज भएँ।
असाध्यै पावरफुल लाग्यो। र मैले त के विचार गरेको छु भने यदि यहाँहरूले मलाई सहमति दिनुहुन्छ भने यो सबै फिल्महरू चाहिँ म विभिन्न ठाउँहरूमा गएर काम गर्दाखेरि एज अ यसलाई टुल चाहिँ बनाउनेछु।